हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल स्टडिजको युनिट 2 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको इतिहासमा राणाकाल अघिको नै राणा शासनको पृष्ठभूमि निर्माण भइसकेको थियो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। उत्तर हेरौँ है त। पृथ्वीनारायण शाहको मृत्यु पश्चात नै नेपालको राजदरबारमा षड्यन्त्रको सुरुवात भइसकेको थियो। खास गरी सानो उमेरमा राजा हुने राजाको नायब वा मुक्तियार भएर रानीहरू वा नातेदारले शासन गर्नुपर्ने अवस्थाको फाइदा उठाई भारदारहरू शक्तिशाली हुने अवस्था सिर्जना भएको देखिन्छ। रणबहादुर शाह 2.5 वर्षमा, गिर्वान युद्ध विक्रम शाह 2 वर्षमा र राजेन्द्र विक्रम पनि सानैमा राजा भएका थिए। यी नाबालक राजाहरूका तर्फबाट राजमाताहरू, काका र भारदारहरूले मुक्तियार भएर शासन चलाउँदै आएका थिए। यिनीहरू बीचमा शक्तिका लागि सङ्घर्ष चलिरहन्थ्यो। रणबहादुर शाह बालक राजा हुँदा बहादुर शाह र राजेन्द्र लक्ष्मीले मुक्तियार भई शासन गरे। रणबहादुर शाह राजा भएपछि पनि उनले बिचैमा नाबालक छोरालाई राजा बनाई सन्यासी भएका थिए। त्यसैले गिर्वान युद्ध विक्रम शाहको मुक्तियार भएर उनका रानी सुवर्णप्रभा राजराजेश्वरी र स्वयं रणबहादुर शाहले नायब भएर काम गरे। रणबहादुर शाहको उनकै भाइ शेरबहादुर शाहीबाट हत्या भएपछि गिर्वान युद्धको नायब भएर राजमाता ललिता त्रिपुरा सुन्दरीले शासन गरिन्। यसै बेला भीमसेन थापा नेपालको शासनमा शक्तिशाली भएका थिए। गिर्वान विक्रम शाहको पनि युवावस्थामा नै निधन भएको हुनाले उनका नाबालक छोरा राजेन्द्र विक्रम शाह राजा भए। नाबालक नातिको नायब भएर राजमाता ललित त्रिपुरा सुन्दरीले शासन गरिन्। राजेन्द्र विक्रम उमेर पुगेर आधिकारिक राजा भइसकेपछि पनि उनी निकै डरपोक र अयोग्य राजा भएकाले उनले पहिले आफ्नो जेठी रानी साम्राज्य लक्ष्मी देवी र पछि कान्छी रानी राज्यलक्ष्मीलाई शासनको सम्पूर्ण अधिकार दिएर आफू दरबारकै मोजमस्तीमा व्यस्त भएका थिए। परिणामस्वरूप दरबारमा गुटबन्दी र षड्यन्त्रको वातावरण सिर्जना भयो। षड्यन्त्रकै समयमा पनि भीमसेन थापाले 31 वर्षे शासन अधिकांश समय स्थिर शासन चलाएका थिए। यसरी चाहिँ नेपालको इतिहासमा राणाकाल अघिको नै राणा शासनको चाहिँ पृष्ठभूमि निर्माण भइसकेको थियो भनेर यसरी व्याख्या विश्लेषण गरेको छ। योभन्दा अगाडिको युनिट 1 को क्वेसन एन्सर चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र नेपाल स्टडिजको पुरै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।